गफ गर्दै आयौँ, आउँदाखेरि पछाडि निकै पर हुनुहुन्थ्यो, 5 मिनट 10 मिनट पर हुनुहुन्थ्यो, क्यानै छोड्नुभयो गडाङ ओह्रालोमा यहाँ माथितिर। अनि होइन, दुध पुर्याएर फिरेको बेला, फिरेको बेला।
दुध भएको क्यान? फर्किँदाखेरि
अनि ओहो यसो पछाडि फिरेर हेर्दा क्यान आयो, मान्छे त रुख ढले जस्तो गरेर यसो ढल्दै रहेछ, मर्किएर।
माथि लडिरहेको छ।
अलि लड्नुलाई रुख ढले जस्तो गरेर मर्किँदै रहेछ।
अँ।
अनि त्यति बेला चाहिँ अब उसको आँखा साखा सबै तर्काउने क्या, सेतो सब पल्टिसक्ने। अनि अहो भनेर म कुदेर गएर काका काका अप्ठ्यारो भयो, यो काँडामा पस्नुहुन्छ तपाईँ भनेर भन्दै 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 उसलाई त थाहा छैन।
अँ।
अनि रुँगेर बसेँ। अनि भरे बल्ल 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 बौरिनु भएर अनि एकोहोरो गएको गएकै,
फेरि त्यो बौडीपछि चाहिँ होस तुरुन्तै नखुल्ने, एकरो हुने।
नुखुल्ने नुखुल्ने गएको गएकै हिँडेपछि त्यो क्यान स्यान कहाँ छोडियो, त्यो को साथी बोलाउँदैछ थाहै हुँदैन, ऊ एकोहोरो गएको गएकै।
एकछिन चाहिँ नखुल्ने।
भनेपछि उहाँ हराउनु भएको आज 3 दिन भयो।
आज 3 दिन होइन 4 दिन भइसक्यो।
सायद त्यो रोग भेटेर त्यसरी नै बौडेर एकरो जानुभयो क्या?
ठुलोको छेउमा एकदम हेर्दै अहिले चाहिँ फेरि अब डोरियाएर फेरि त्यो भित्र त्यो काँडाको झ्याक्सी भित्रभित्र पस्नु पर्यो।
हो हो।
अनि अब गुजुल्टी परेर अप्ठ्यारो परेर घोप्टो परेको छ कि होइन, त्यो हेर्नु पऱ्यो नि त।
त्यतैपट्टि चाहिँ घाँस काट्न जान्थ्यो नि त। त्यतैपट्टि चाहिँ घाँस
अब त्यो मुर्छा खाने क्या, पुरै रुख ढले जस्तो ढलेर जाने। अनि त्यहाँबाट कराक्कै के अरे चाहिँ अनि अरर अरर अरो अरर भएपछि हातहरू यस्तो मुठी पार्ने, त्यति बेला समात्नु नुने। अब रुँगेर बस्नुपर्ने, अप्ठ्यारो पऱ्यो भने पल्टाइदिनु पऱ्यो।
अँ।
अनि त्यसो गर्दा चाहिँ के गरेर भने अनि भरे यसो गरेर अब झारबुट्टाहरू के के उखालेर यी हेर्नुहोस्, अनि यतातिर पछाडि यता घुसाइ राखेर अनि के के भेटिन्थ्यो यी छाप छाप अनि लिएर हिँडिहाल्ने।
अँ।
ल त्यस्तो हुन्छ।
ए
आएर के अरे चाहिँ के हो त काकी, कस्तो लुगा लगाएको थियो भन्दाखेरि ट्याक्सुट होइन के अरे त्यो एउटा भित्र लाउने हुन्छ नि हाम्रो एउटा त्यो टाउजर, त्यो एउटा छ, अनि पहेँलो गम्बुट, अनि एउटा के अरे चाहिँ जाकेट, पुरानो जाकेट हाफ यस्तो भएको, हाफ बौला त्यस्तो लाउनु भएको छ, अरू केही लाउनु भएको छैन भनेर भन्नु।
ट्राउजर? अँ। अँ, हाफ ज्याकेट। अनि हँसिया बोकेर नाम्लो डोरी बोकेर गयो भन्थ्यो त।
अनि एउटा हँसिया, सानो हँसिया बोक्नु भएको छ, अनि एउटा नाम्लो, त्यति नै छैन, त्यो लिएर जानुभएको छ भनेर भन्यो। अनि लास्टमा त उहाँले पनि देख्नुभएको होइन रहेछ त्यो त, होइन रहेछ, होइन रहेछ।
ए, देखेको रहन्छ घर परिवारले? अनि त्यो किन हावातालमा बोलेको त?
अनि हो त्यही त भने त। अनि अलिकति मलाई चाहिँ कस्तो लाग्यो भने घरमै पनि अझै पनि खोज तलास अझै पनि घरमा पनि निर्केल भएको जस्तो बुझिएन यो कुराहरू।
किन शङ्कात्मक देखियो क्या हो कुरा?
अब उहाँले कता गयो त, पूर्व दक्षिण पश्चिम कता गयो त,
त्यस्तो त होइन नि।
होइन त, कहाँ त्यस्तो
उहाँलाई थाहै रहन्छ। अनि त्यो हुनाले अलिकति किनभने हामीलाई कतातिर खोज्ने दिशा हो त अब यो भन्ने
भनेपछि घरको परिवारले चाहिँ गएको नदेखेको, तर यसरी हँसिया नाम्लोहरू बोकेर गएको, यो लुगा लगाएर गएको चाहिँ भने हो।
नदेखेको नदेखेको कसैले। हजुर भन्नु चाहिँ उहाँले त्यो भन्ने अर्थ चाहिँ गर्नुभयो, तर अब त्यो होइन रहेछ, अब
उसले चलाउने त्यो हँसिया र नाम्लो नभेटेर
देखेरै चाहिँ भनेको होइन।
देखेर चाहिँ भन्नुभएको होइन रहेछ।
नदेखेको हुनाले।
ए।
अनि अब त्यो खड्का भाइले चाहिँ के भन्दै हुनुहुन्छ भने अहिले पनि सोधौँ, त्यो खड्का भाइले चाहिँ 8 बजेसम्म चाहिँ हामी यहाँ आउँदाखेरि त्यो ठ्याक्ठ्याक बाँस काट्दै हुनुहुन्थ्यो। बाँस काट्दा ओहो के गर्नुभएको भन्दा घाँस काटेको भनेर भन्नुभयो, घाँस काट्दै थियो त्यहाँ। मैले 8 बजे चाहिँ मैले पनि भेटाएको हो भन्नु घरमै, घर पछाडि त्यो उसमा ग्वालीनेरि त्यति चाहिँ भन्नुभयो।
ए।
अनि अरू चाहिँ त्यहाँबाट चाहिँ यो अनि उहाँले हिँडेको चाहिँ कति कति टाइममा हिँड्नुभएको थियो भन्दा 9:30 बजे
9:30 बजे हिँडेको।
भने। तर यता गयो भन्ने उनलाई थाहा रहन्छ, थाहा रहन्छ र त्यस्तो बुझियो।
थाहा छैन। ए।
अब के हो अब अझै पनि निचोड होइन, बिराम त हो, बिराम त भेट थियो।
अब उसको बिमार थियो नि त, बेहोस हुने बिमार थियो, ढल्ने बिमार थियो होइन। त्यो भएपछि बा कतै भक्कै लडेर छाँगामै परेको छ कि भन्ने शङ्का छ।
अब भएकै लड्ने मैले पनि दुई तिन ताल मैले नै भेटाएँ। उठाउनु गयो, अब त्यो मुर्छा खाने क्या, पुरै रुख ढले जस्तो ढलेर जाने। अनि त्यहाँबाट कराक्कै के अरे चाहिँ अनि अरर अरो अरर भएपछि हातहरू यस्तो मुठी पार्ने, त्यति बेला समात्नु नुने। अब रुँगेर बस्नुपर्ने, अप्ठ्यारो पऱ्यो भने पल्टाइदिनु पऱ्यो।
अँ।
अनि त्यसो गर्दा चाहिँ के गरेर भने अनि भरे यसो गरेर अब झारबुट्टाहरू के के उखालेर यी हेर्नुहोस्, अनि यतातिर पछाडि यता घुसाइ राखेर अनि के के भेटिन्थ्यो यी छाप छाप अनि लिएर हिँडिहाल्ने।
अँ।
ल त्यस्तो हुनुभएको थियो।
ए।
अनि रोग चाहिँ रोगी नै थियो, मान्छे चाहिँ एकदम रोगी हो, अर्ध पागल जस्तो भएको।
अर्ध पागल जस्तो।
अनि सुरुमा आएको बेला चाहिँ काम गरिराख्ने त्यस्तो मान्छे।
ए।
अनि नछोडेको, उनको बुवा आमाहरूले पनि नछोडेको, काहीँ नजा छोरा, काहीँ नहिँड, रुखपात नचढ भनिराखेको छ होइन। त्यो दिन चाहिँ अब दैव के भएर हिँडेको हो, अब त्यो चाहिँ अब उनले जान्दछन्।
भिर परामा नजा भनेको
भनेपछि उता बाहिरबाट आएदेखि चाहिँ केही महिना चाहिँ राम्रो भएको, अनि त्यस पछाडि त्यस्तो भएको, बिरामीले भेटेको कि कस्तो?
हजुर हजुर। बिरामी त यो पहिले दुबई जानुभयो,
बिमार
अँ।
दुबई जानभन्दा पहिले त्यस्तो रोग देखेको थिएनौँ हामी। पछाडि दुबईबाट आएपछि त्यस्तो भयो।
ए
अनि दुबईबाट पठाउनु पर्ने कर्तव्य पनि उनलाई त्यही परेको रोगबाटै, त्यो रोगलाई उहाँ घर फिराउनु भएको
त्यही रोगले गर्दाखेरि उता कम्पनीले पठाइदियो नेपाल। ए, पछि लागेको रोग रहेछ होइन, पहिलेदेखिको होइन रहेछ।
पछि लागेको। हजुर।
पछि है।
अनि पहिले लडेपछि एकताल हामीले यहाँ माथि दुध फ्याटमा दुध पुऱ्याउनु जान्थ्यौँ हामी होइन।
अँ।
अनि हामी गफ गर्दै आयौँ, आउँदाखेरि पछाडि निकै पर हुनुहुन्थ्यो, 5 मिनट 10 मिनट पर हुनुहुन्थ्यो, क्यानै छोड्नुभयो गडाङ ओह्रालोमा यहाँ माथितिर। अनि होइन, दुध पुर्याएर फिरेको बेला, फिरेको बेला।
दुध भएको क्यान?
अनि ओहो यसो पछाडि फिरेर हेर्दा क्यान आयो, मान्छे त रुख ढले जस्तो गरेर यसो ढल्दै रहेछ, मर्किएर।
फर्किँदाखेरि माथि लडिरहेको छ।
अलि लड्नुलाई रुख ढले जस्तो गरेर मर्किँदै रहेछ।
अँ।
अनि त्यति बेला चाहिँ अब उसको आँखा साखा सबै तर्काउने क्या, सेतो सब पल्टिसक्ने।
अनि अहो भनेर म कुदेर गएर काका काका अप्ठ्यारो भयो, यो काँडामा पस्नुहुन्छ तपाईँ भनेर भन्दै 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 उसलाई त थाहा छैन। अनि रुँगेर बसेँ। अनि भरे बल्ल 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 बौरिनु भएर अनि एकोहोरो गएको गएकै
फेरि त्यो बौडीपछि चाहिँ होस तुरुन्तै नखुल्ने, एकरो हुने
नुखुल्ने नुखुल्ने गएको गएकै हिँडेपछि त्यो क्यान स्यान कहाँ छोडियो, त्यो को साथी बोलाउँदैछ थाहै हुँदैन, ऊ एकोहोरो गएको गएकै।
एकछिन चाहिँ नखुल्ने।
भनेपछि उहाँ हराउनु भएको आज 3 दिन भयो।
आज 3 दिन होइन 4 दिन भइसक्यो।
सायद त्यो रोग भेटेर त्यसरी नै बौडेर एकरो जानुभयो क्या,
हो मलाई पनि त्यस्तै पो लागिरहेछ कि।
त्यसरी त
अनि त्यो
किनभने पहिलेको बिरामी त्यो थियो भने होइन।
होइन, एकछिन मात्रै त्यसरी नथाहा पाउने, एकछिनपछि त हुन्थ्यो, होस आउँथ्यो
यो अहिले खोजी यो खोजी तलास गर्नु कारण पनि के हो भन्नुहुन्छ भने अब यस्तो बिरामी भएको मान्छे बा कहीँ हिँड्दै हिँड्दै भएकै लड्नुभयो कि र भौँडा भौँडीमा छ कि भन्ने यो हाम्रो त्यसको आधारले खोजिरहेछौँ।
भन्ने चाहिँ हामीहरूलाई लागेको।
अब हेर्नुहोस् है, अब घरकोलाई पनि थाहा नभएको हुनाले कता जानुभयो त, पूर्व पश्चिम दक्षिण उत्तर कता जानुभयो त्यो छैन,
ए
कता हो कता घरदेखि मुनि भने अरे हौ, हेराउँदा
छैन।
के हेराउनेसँग पनि कुरो भयो
अब होइन नै त्यो
भएको अरे, घरदेखि मुनि छाँगामा भन्ने कुरो भयो अरे।
त्यसको विश्वास हुँदैन होइन विष्णु भाइ, त्यसको विश्वास हुँदैन।
छाँगामा होइन? र पनि
त्यो
किन भन्नुहुन्छ भने
एउटा
विश्वास हुँदैन भन्दा नि
माता धामीको त्यो सबै पुग्दैन। हेर्नुहोस् पुग्दैन। किन भन्नुहुन्छ भने अब त्यो भोलि हामी के भएर मरिन्छ कसैलाई थाहा छ? थाहा छैन,
थाहा छैन।
थाहा छैन, त्यो त हो कि।
त्यो भन्दैन, त्यो होइन, त्यो एउटा दैव, एउटा कस्तो भने हामीलाई त्यो दैव परेको छ, त्यो हुनाले
र पनि अब हामीहरूले त त्यो हिसाबले नै खोज्नु त पर्यो नि त।
पर्नु त, तर यी छेउछाउ खोज्ने होइन। अब हामीले टाढो जानु पऱ्यो, त्यसले खोलातिर जानु पऱ्यो।
भनेपछि मातालाई पनि देखाइसक्नु,
आज अहिले बिहान जानुभएको देखाइसक्नु।
देखाइसक्नु, अघि बिहान देखाउनु, नजिकै घरमुनि
देखाइसक्दाखेरि घरदेखि नजिकै छ भन्नुभएछ कि
नानी नानी
छाँगामै छ भन्ने कुरो हो।
छाँगातिर खोज्नु पर्यो? त्यसो भए
हजुर,
बुहारी कता भयो?
आजको खोज्ने कार्यक्रम भनेको छाँगे खोलाको छाँगातिर जानु पर्यो।
छाँगैतिर अब यो छाखोलाको
यता अन्त खोला त त्यस्तो ठुलो छाँगा खोला जस्तो छैन नि।
यता आउँदै नजिक त त्यस्तो छैन, अब त्यही छाखोलाको यता यता आउँदै कुला आउँदै कता कता होइन, छाँगा आउँदै भिरहरू छ, त्यतै आउँदै हेर्नु पर्ला। अनि अब यता आउँदै तलतिर आउँदै खोला खोला आउँदै हेर्नुपर्छ होला जस्तो लाग्यो।
ल होइन होइन
खोला खोला। अनि उहाँको बानी व्यवहार तपाईँलाई चाहिँ कतिको थाहा छ?
बानी बेहोरा त राम्रै हो होइन,
होइन, मान्छे एकदम राम्रो
जाँड रक्सी खानुहुन्थ्यो हुन्थेन?
जाँड रक्सी केही पनि खानुहुन्न
होइन, खानौँ न,
जाँड रक्सी खानुहुन्न है?
होइन।
त्यो चाहिँ हामीले देख्यौँ अहिलेसम्म।
पहिले यो बिमार त्यही बेहोस हुने बिमार मात्रै हो, अरू केही पनि नराम्रो छैन।
त्यो बेहोस हुने, यो खास यो बेहोस हुने बिराम के बिराम भन्छ खास?
त्यसलाई छाडे रोग भन्छ।
छाडे रोग हो,
हजुर हजुर, एकदम छाडे रोग।
छारे रोग हो कि के हो, अब एक्कासी यो टाउको चाहिँ बिमार भन्ने कुरो भयो अरे
ल यसले बोक्नु,
टाउको बिराम। अनि त्यो बिरामले भेटेपछि
होइन। हजुर,
यसले त पानी कतिपल्ट
उसलाई केही थाहा हुँदैन
थाहा हुँदैन।
भनेपछि अब आजको छाँगातिरै त होला नि खोज्ने होइन?
हजुर। खोजी अब चारी नै छौँ हामी होइन, खोज्दै गर्दैछौँ।
छाँगैतिर अब लगभग छाँगैतिर अब घरदेखि मुनि नै भन्ने कुरो छ अरे।
अब अझै पनि मलाई चाहिँ हिजो अस्ति दिन आउनुभएको रहेछ तपाईँहरू होइन, मिडियाहरू अब आउनुभएको रहेछ। तर एउटा कस्तो भने यो यस्तो भएर निर्केल निचोड के अरे चाहिँ यस्तो भयो, हामी कुनैले देख्यौँ न, यताबाट कता जानुहुन्थ्यो आउनुहुन्थ्यो र हामीले गऱ्यौँ न, अब आउनुहुन्थ्यो भनेर उहाँहरूले त्यो मिडियालाई चाहिँ भन्नु पर्थ्यो क्या होइन। तर त्यसरी भन्दाखेरि चाहिँ कस्तो भने यस्तो हतियार लिएर गएको थियो, अब अहिले त्यो लगेकै लगेन, उहाँलाई पनि देख्नुभएको रहेछ। अनि त्यो भन्नु त हुँदैन
देखेको त छैन,
प्रत्यक्ष त उहाँहरूले अहिले देखेको छैन भन्ने भन्दै हुन्छ, उहाँहरूले त लगेको छ भन्ने हुन्छ कुरा गर्नुहुन्छ
नि। हजुर, अब लगेको भयो भने त अब कहीँ घाँस काटेर एकमुठी छोडेको हुन्छ, अप्ठ्यारो पर्नु भएको,
लगेको छ कि छैन अब थाहा चाहिँ छैन अरे।
होइन? बाँस काटेको त घर छेउमा छ नि त एउटा एक घना त होइन, एक घना बाँस ढालेको छ।
घोप्टो परेको बाँस त हो, बाँस त हो, त्यो घाँस ल्याएर फेरि हिँड्नु भएको रहेछ नि त।
ए घाँस ल्याएर चाहिँ पो
ल्याइवरी चाहिँ घाँस पनि थियो देखेको हामीले, त्यो घाँस
ए
त्यसपछि चाहिँ हिँडेको अरे।
पनि ल्याउनु भएको। अनि घाँस ल्याइवरी अनि त्यो खड्कालाई अहिले त्यहाँ जाहेर गरौँ, हामी त बोलाएर उसलाई सोधौँ, 8 बजेसम्म ती हुनुहुन्थ्यो भनेपछि यो मान्छे 9 बजेदेखि 10 बजेभित्रमा हिँडिसकेको रहेछ।
ए भनेपछि ऊ खाना चाहिँ खाएर हिँड्नु भएछ
भन्दाखेरि
खानु भएन, खानु भएन, खानु भएन, भोकै हिँड्नुभयो।
कि खानु भएन, भोकै जानु?
त्यो उसको सुरले अब के सोचेको थियो,
बिरामीले बिहानदेखि नै भेट्नुलाई खोजिरहेको थियो होला होइन?
बिमारले छोपिसकेको थियो कि क्या हो जस्तो छ।
छोपिसकेको थियो अथवा एकोहोरो उसलाई लगो
लगभग।
एकरो लगो
भनाइ चाहिँ त्यस्तो छ होइन। अब त्यो एकोहोरो गएको छ, अब के सोचै। अब एउटा कुरो के छ भने अब व्यवहारिक त आफ्नो आफ्नो ऋण पनि हुन्छ होइन।
हुन त हुन्छ।
अब ऋण नभएको मान्छे कसै हुँदैन, तर ऋण भएर पनि अलिअलि केही थियो कि जस्तो पनि लागेको बुझेको छ होइन।
हो,
अब यहाँ के भने काहीँ तपाईँहरू घरमा केही झगडा हुनुभयो कि भन्ने
ऋणले हो।
त्यही त।
अन्तर्वार्ता त्यो सोध्दै पनि छन् मान्छेले।
अब हामीले पनि अरू केही गर्न नसके पनि उहाँलाई चाहिँ नि एउटा मिडिया मार्फत सहयोग गरेका छौँ भेट्नको लागि, खोज्नको लागि।
हजुर हो। अब जस्तो मेरो छोरो त्यहाँ
र हामी पनि सँगसँगै हिजो पनि साथीहरूसँग
हजुर
हजुर, हो।
जङ्गल घुम्यौँ, खोज्यौँ होइन, तर पत्ता लागेन।
हजुर लागेन, अब जाहेरै छ,
त्यो हो क्या।
हजुर,
आज नै खोज्न अब हामी हिँडिरहेको छौँ होइन। अनि ठिकै छ, अहिले
हजुर
एक सुरमा हिँड्दै गरेको बेला भेट्न नि सकिन्थ्यो भन्ने कुरो।
पनि अझै पनि जाउँ होइन, अब सकिन्छ।
त्यही त, सकिन्थ्यो।
अब जस्तो उहाँ सरहरूले जस्तै तपाईँले एउटा कुरो उहाँ भेट्नुभयो भने यहाँ हाम्रो नम्बर पाएर ल है फल्ना ठाउँमा यस्तो भेटियो भन्ने हुन्छ।
होइन, त्यो अब यस्तो हुन्थ्यो नि त, हाम्रो स्क्रिनमै नम्बर हुन्छ क्या, त्यो अब सम्बन्धित मान्छेको नम्बर राखिदिन्छौँ, तुरुन्तै फोन गर्ने, नभए नजिकको प्रहरी कार्यालयलाई सम्पर्क गरिदिनु भयो होला, देख्नुभयो भनेर हामीले त्यसरी अनुरोध गरेर भिडियो हालिदिएको हुन्छौँ।
हजुर हजुर हजुर
अनि त्यसरी गर्दाखेरि चाहिँ भेट्नलाई सजिलो हुन्थ्यो।
हजुर सजिलो हुन्छ।
यदि यो ठाउँ छोडेर जानुभएको थियो भने है, अब यतैतिर हुनुहुन्छ, कतै अप्ठ्यारोमा पर्नुभयो, दुर्घटना नै पर्यो भने त अब त्यसरी भेट्दैन होइन, खोज्नु नै पर्छ यसरी नै।
हजुर हजुर हो, भेट्दैन भेट्दैन। हजुर हजुर अब ठिकै छ, अब एकताल त्यहाँ घरमा जाउँ, जानकारी बुझौँ है, अनि बुझेर अनि गरौँ न त, के कस्तो रहेछ अझै
त्यति मात्रै फरक हो होइन। जाउँ अहिले घरमा पनि जाउँ, घरमा गएर पनि भिडियो बनाउँ नि त।
हुन्छ, जाउँ।
नै बुझौँ न त है।
तपाईँ चाहिँ तपाईँको घर चाहिँ कहाँनिर हो?
मेरो यहाँ माथि
उहाँको यो माथि कृष्ण
ए यहाँ
कृष्ण घिमिरेको घर हो।
घिमिरे छ नि, हजुर, हाम्रो रातो भवन ए हरियो भवन घर छ नि ठाडो हो, त्यो मिटिङ गर्ने घरैदेखि मुनितिर।
यता माथि। हजुर हजुर। ए ए जस यहीँको छिमेकी हो हराउनेको।
त्यही हो, यहीँको छिमेकी म पनि।
अनि
ल ठिकै छ, अहिले अब फेरि बाँकी कुरा गर्दै गरौँ है।
हजुर हुन्छ, हवस्।
हजुर।
ल
ठुलोको छेउमा एकदम हेर्दै अहिले चाहिँ फेरि अब डोर्याएर फेरि त्यो भित्र त्यो काँडाको झ्याक्सी भित्रभित्र पस्नु पर्यो।
हो
अनि अब गुजुन्टी परेर अप्ठ्यारो परेर घोप्टो परेको छ कि होइन, त्यो हेर्नु पऱ्यो नि त।
त्यतैपट्टि चाहिँ घाँस काट्न जान्थ्यो नि त। त्यतैपट्टि चाहिँ घाँस काट्न पनि जान सकेको हुन्छ नि।
सकिन्छ। अब त्यो
अब हामीले किनभने भेट्नु त अब नाम्लोहरू लगाएकै छ भने, हतियारहरू लगाएको छ भने त त्यहाँ काटेको हुनसक्छ नि त।
भने होइन, हामीले के भनेको छौँ भने नाम्लो छ कि नाम्लो छोडिएको हुनुपर्छ, हतियार छोडेको हुनुपर्छ।
चारजना त
ल अनि नआउनु तिमी। ल
हजुर, ओ काममै ड्युटीमा गयो। अनि त्यसो भनेको छ, अब हेरौँ। अब अझै अहिले मैले उसलाई फोन गर्दाखेरि के भन्यो भने
साथीहरू, आज पनि तेस्रो दिन खोज्ने कार्यक्रम, हराएको व्यक्ति खोज्ने कार्यक्रम भइरहेको छ।
खोजौँ भन्नु
उहाँहरू चाहिँ छिमेकी, यसरी हामी जाँदैछौँ होइन भेला भएर।
भनिदिइहाल्छ।
उहाँको चाहिँ खम्बसिंह थापा हो जुन हराएको व्यक्ति, उहाँको खोजी एकदम भइरहेको छ दैनिक रूपमा। र आज चाहिँ माताहरूलाई देखाएर होइन, माताहरूले चाहिँ घर नजिकै अलिक परतिर छाँगातिर, ठुलो खोलाको छाँगातिर खोज्नु सायद त्यतातिर नै भेटिन सक्छ भनेको कारणले आज हामी त्यो स्थानतिर जाँदैछौँ है साथीहरू।